दर्शकवृन्द नमस्कार। कार्यक्रम भाव सरोवरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता कल्पना खरेल। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. यो कार्यक्रम साताको प्रत्येक आइतबार 2 बजेदेखि 2:30 सम्म प्रसारण हुने गर्दछ। आज हामीसँग हुनुहुन्छ साहित्यकार, सृजनशील व्यक्तित्व, समाजसेवी हामीसँग हुनुहुन्छ लक्ष्मण भुसालज्यू। यहाँलाई स्वागत छ हजुर।
हजुर नमस्कार।
नमस्कार।
सर्वप्रथम जीटिभी नेपाल जी Nepal 4K टेलिभिजनका सम्पूर्ण सञ्चालक टिमलाई धेरै धेरै धन्यवाद छ र साथै हाम्रो कल्पना खरेल बहिनीले मलाई यो ठाउँ, यो टिभी कार्यक्रमसम्म ल्याउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ।
जी नेपाल 4K television.
म धन्यवाद टक्राउँछु। म कहिले पनि पहिलो प्रथम यो टिभीमा यसरी उपस्थित हुन पाउँदा म आभारी छु।
धन्यवाद हजुरलाई पनि, हामीले निम्ताउने बित्तिकै पायौँ, यसको लागि हामीले धेरै धेरै खुसी लागिरहेको छ। आज हामी चाहिँ एउटा साहित्य भाव सरोवरमा छौँ र हामी भाषा साहित्य र संस्कार, हाम्रो संस्कृतिको बारेमा हामी चाहिँ हजुरको आफ्नो मनसाय हामी विचारहरूलाई चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। र हजुरको यो सिर्जना चाहिँ कहिलेदेखि सुरु भयो?
यो मेरो सिर्जना म धार्मिक कार्यक्रमहरूमा, यस्तो मन्दिरहरूमा, भजन कीर्तनमा सानैदेखि मेरो बुवाले सानैदेखि मलाई चाहिँ हिँडाल्नुहुन्थ्यो। त्यो ठाउँमा भजन कीर्तनहरू गाउने, बाजाहरू बजाउने अनि हामीहरूलाई धेरै उत्साह बनाउने गर्नुभयो र चाहिँ म त्यसैबाट उत्साहित हुँदै यो भजन कीर्तन लेखनहरूमा म अगाडि अलिअलि बढ्दै गएँ।
कति वर्षको उमेर थियो हजुरको त्यो जुन भजन कीर्तनमा हजुरलाई प्रेरणा मिलिराख्दाखेरि चाहिँ यो लेख्नुपर्छ, सिर्जना गर्नुपर्छ भन्ने लाग्दाखेरि हजुरको उमेर कति थियो?
त्यति बेला मेरो 16-17 वर्षको उमेरदेखि नै मेरो बुवाको साथमा म ठाउँ ठाउँमा घर घरमा पूजाहरू, लक्ष्यवर्तिकाहरू यस्तो यस्तो हुन्थ्यो, उहाँहरूले बोलाउनुहुन्थ्यो र मेरो बाबाले भजन कीर्तन गाउनुहुन्थ्यो। डम्फु, खैँजडी, मादलहरू बजाएर उहाँहरूले भजन कीर्तन गाउनुहुन्थ्यो। त्यो बेलामा मैले मजुरा बजाएर उहाँहरूको पछि लागेर सुरु गरेको।
धेरै छन् होइन हजुरले लेखेका यो भजन कीर्तनहरू चाहिँ?
भजन कीर्तनहरू छन्,
करिब कति जति छन् होला? कति यसो गिन्तीमा छ केही?
यस्तो गिन्ती त छैन, अनगिन्ती छन्, गिन्ती छैन, गिन्ती छैन, हजुर गिन्ती छैन।
अनगिन्ती छन्। धेरै भएपछि त्यो गिन्तीमै आउँदैन, थोरै हुँदा पो गिन्ती हुन्छ होइन? अनि यो चाहिँ हामीले जीवन र जगत सबै सबै किसिमका चाहिँ हामीले समेटेर लेखे सिर्जना गरेका छौँ जस्तो लाग्छ हजुरलाई?
एकदम एकदम। कसो हुन्छ भने जस्तो वृद्ध आमा दुःख पाउनुभएको, साह्रै कष्टमा बस्नुभएको, छोराछोरी हुँदाहुँदै, घर सम्पत्ति हुँदाहुँदै पनि तातो पानी तताएर खान दिने मान्छे नभएर, उहाँलाई चाहिँ के अरे सेवा सुसार गर्ने मान्छे नभएर बस्नुभएका आमाहरूसँग पनि हामी बसेर संवाद गऱ्यौँ।
हजुर
त्यो ठाउँमा मलाई साह्रै दुःख लाग्यो र मैले एउटा चाहिँ नि भजन पनि रचना गरेको छु।
हुन्छ। त्यो वृद्ध आमाकै रचना चाहिँ हजुरलाई मैले अनुमति दिएँ होइन, यो गाएर चाहिँ हाम्रो दर्शक महानुभावलाई सुनाउनको लागि चाहिँ जुन वृद्ध आमाहरू हुनुहुन्छ, वृद्ध आमाको बारेमा होइन, हरेकले आमाकोलाई चाहिँ महसुस गर्न सक्ने रचना चाहिँ हजुरको पक्कै पनि प्रस्तुत हुन्छ भन्ने मलाई लागेको छ।
रचना हजुर
सबैले चाहिँ हरेक दर्शक महानुभावहरूले चाहिँ आत्मसात गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, वृद्ध आमाको भजन मैले 2-3 पाठमा लेखेको छु, 2-3 पाठमा। त्यो मध्येमा एउटा पहिला लेखेको मैले यो पाठको भजन सुनाउन चाहन्छु र अहिले मसँग कुनै म्युजिक साथीहरू हुनुहुन्न, म एक्लै एक्लै केही कुराहरू भजनका विषयका कुराहरू म केही सुनाउन चाहन्छु। र ॐ वन्दे उमापतिं सुरगुरु वन्दे जगतकारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्ये शशाङ्कनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनौ शरयं च वरदं वन्दे शिवं शङ्करम्। बाबु नानी छोरा छोरी मेरो कुरा सुन, जन्म दिने बाबुआमालाई हेला गर्नुहुन्न। हेला नगरौँ, हेला नगरौँ, जन्म दिने बाबुआमालाई हेला नगरौँ। आमा भन्ने यो संसारमा कहीँ पाइँदैन, बाबु जति दया गर्ने कोही नै हुँदैन। हेला नगरौँ, हेला नगरौँ, जन्म दिने बाबुआमालाई हेला नगरौँ। कति दुःख सहन गरी गर्भमा हुर्काउँछिन्, कति दुःख सहन गरी गर्भमा हुर्काउँछिन्, जन्म दिई तत्काल उनले स्तनमा लगाउँछिन्। हेला नगरौँ, हेला नगरौँ, जन्म दिने बाबुआमालाई हेला नगरौँ। एकैछिन नछोडेर काखमा उनले लिन्छिन्, तातो चिसो के चाहिन्छ तत्काल जुटाइदिन्छिन्। हेला नगरौँ, हेला नगरौँ, जन्म दिने बाबुआमालाई हेला नगरौँ। आमा बाबु दुईलाई माया बराबरी, आमा बाबु दुवैलाई माया बराबरी, साना साना नाबालक हुन्छन् छोरा छोरी। हेला नगरौँ, हेला नगरौँ, जन्म दिने बाबुआमालाई हेला नगरौँ। एकैछिन कामधन्दा मेलापात जान्छन्, एकैछिन कामधन्दा मेलापात जान्छन्, रोए होलान् छोराछोरी भनी चिन्ता मान्छन्। हेला नगरौँ, हेला नगरौँ, जन्म दिने बाबुआमालाई हेला नगरौँ। एक महिना दुई महिना भन्दै घरिघरि, 6 महिना पुगेपछि अन्न पास्ने गरी। कोही पनि हुन्न, कोही पनि हुन्न, आमा जस्तो दया गर्ने कोही पनि हुन्न। काखमा राखी दया गरी कोखाइ कोखाइ भनी, पेटभरि खुवाउँछिन् उनले गाँस गनी। हेला नगरौँ, हेला नगरौँ, जन्म दिने आमालाई हेला नगरौँ। एकैछिन रुन दिन्निन् बाबुआमाको मन, एकैछिन रुन दिन्नन् बाबुआमाको मन, के पिर परी रोयो बाबु कहाँ दुख्यो भन। यस्तै हुन्छ सधैँभरि बाबुआमाको मन, आफू पनि आमा नै हो, हो कि होइन भन। हेला नगरौँ, हेला नगरौँ, जन्म दिने बाबुआमालाई हेला नगरौँ। आफू नखाई नलाइकन छोराछोरी हेर्छन्, चुम्बन गर्छन् घरिघरि अङ्गालोमा बेर्छन्।
हेला नगरौँ, हेला नगरौँ, जन्म दिने बाउआमालाई हेला नगरौँ।
यो हाम्रो चाहिँ यो हेला नगरौँ भन्ने चाहिँ धेरै लामो छ हामीसँग, त्यसलाई चाहिँ अर्को उसमा चाहिँ अर्को पटक चाहिँ फेरि सुनाउला।
धेरै लामो छ, धेरै लामो छ।
र यो हेला नगरौँ भनेर कति राम्रो होइन, जन्म दिने बुवा आमालाई चाहिँ हेला नगरौँ भन्ने खालको चाहिँ, यस्तो हेला नगरौँ भन्ने खालको चाहिँ यो खालको हामीले संस्कार दिनलाई चाहिँ कस्तो खालको चाहिँ हामीले बालबच्चालाई संस्कार दियो भने चाहिँ यो हामीले चाहिँ यो राम्रो खालको चाहिँ संस्कारहरू पाउँछन् र बाबुआमालाई पनि माया गर्छन् बालबच्चाले।
हजुर,
यो हजुरको विचार पस्टाइदिनु पर्यो।
पहिलो प्रथम त सानो बालबालिकाहरूलाई धर्म सम्बन्धीको ज्ञान नभएर नै हेला गरेको हुन्छन्।
हजुर,
धर्मको ज्ञान जति राम्रो त कुनै पनि ज्ञान छैन। विज्ञानले दिएको ज्ञानले पनि बाबुआमालाई हेला नगर्नु अथवा बाबुआमाको सेवा गर्नु भन्ने कुरोहरू छैन। अरू कुनै कुराहरूमा पनि बाबुआमाको सेवा गर्नुपर्छ भन्ने कुराहरू नै धर्मको पालना हो, वास्तवमा धर्म नै हो। किनभने सानो बच्चामा आफै बाबुआमाले आफै तिमीहरू चाहिँ यो मोबाइल समातेर पर गएर यो के अरे कार्टुन हेरेर बस, म चाहिँ यहाँ पूजापाठहरू गर्छु, भगवानको स्मरण गर्छु भन्नुहुन्छ। पाठ गरेको पनि उहाँहरूले सुन्नुहुन्न, बच्चा बच्चीहरूले सुन्ने कुरा हुन्न, आफूले मात्रै पाठ गर्नुहुन्छ, आफूले मात्रै पूजा गर्नुहुन्छ, आफै संस्कार आफूले मात्रै गर्नुभएको थियो। यो बिचको यो एउटा पिरियड यस्तो खालको आयो कि धर्मलाई धेरै जगेर्ना नगर्ने, बालबालिकाहरूलाई नसिकाउने र चाहिँ नि हामीहरूले पश्चिमेली संस्कार, जस आफ्ना आफ्ना संस्कार छन्, जस्तो म पश्चिमेली संस्कार म भन्दैन, आफ्नो आफ्नो संस्कार भन्छु।
हामीले जुन हजुर
उहाँहरूले आफ्नो संस्कार अनुसार गर्ने र हामीले हाम्रो संस्कार अनुसार सबै कुराहरू गर्दै जाने हो भने जस्तो धर्म, संस्कार, संस्कृति, काम, कर्तव्य, दायित्व, अधिकार, यति हाम्रो चाहिँ के अरे बालबालिकालाई सिकाउनु पर्ने
हजुर, यो चाहिँ हाम्रो ओझेल परेकै हो त, हाम्रो समाजमा यो ओझेल परि नै राखेको छ होइन।
कर्तव्य हो, हाम्रो कर्तव्य हो, हाम्रो कर्तव्य हो। यो ओझेलमा परेकै हो, अहिले ओझेलमा परेकै हो। किनभने कुनै पनि धार्मिक कार्यक्रमहरूमा जाँदाखेरि बालबालिकाहरूलाई त्यो धर्मको बारेमा सुन्नुपर्छ, बुझ्नुपर्छ, यो संस्कारहरू हामीहरूले पालना गर्नुपर्छ भन्ने कुरो बुझाइएको हुँदैन। बालबालिकाहरू उच्छृङ्खलता गर्ने, यताउता दौड्ने, त्यो कुनै पनि त्यो प्रवचनहरू, वचनहरू, भजन कीर्तनहरू नबुझ्ने, नसुन्ने त्यस्तो खालको चाहिँ नि छ।
हजुर,
त जसले जुन धर्म मान्छ त्यही धर्मको राम्रोसँग पालना गर्नुपर्छ। धर्म सबै सम्मानित छन्। धर्ममा हाम्रो कुनै पनि छैन, कुनै धर्मलाई पनि
कुनै पनि धर्मले चाहिँ नराम्रो कर्म गर चाहिँ भनेको छैन, सत्कर्म नै गर भनेको।
गर भन्दैन, कुनै पनि धर्मले सत्कर्म नै गर भन्छ। र सत्कर्म गरिसकेपछि जस्तो धर्मलाई हामी कसैले पनि धर्मलाई रक्षा गर्यौँ भने उसले हामीलाई रक्षा गर्छ भने जस्तै हामीहरूले धारणा, एकदम धारणा
धर्म भनेकै धारण गर्नु होइन र सत्कर्मलाई धारण गर्नु आफूमा।
गर्नु। अनि यसैमा अलिकति बालबालिकाहरूको अलिकति बालबालिकाहरूमा हामीले विकृति ल्याउन खोजेको अथवा अलिकति नमिल्दो, धर्मसँग नमिल्दो खालको चाहिँ म एउटा सानो म बताउन चाहन्छु।
हजुर
के गर्छौँ भने हामीहरूले बर्थडे मनाउने भनेर हामीहरूले आफ्नो बच्चा बच्चीहरूलाई टेबलमा केक ल्याउँछौँ अनि केक ल्याएर त्यो केकमा त्यो बाबुको नाम लेख्छौँ र जन्ममिति लेख्छौँ।
हजुर हजुर, हो, केक ल्याइदिन्छौँ।
अनि हाम्रो धर्मअनुसार त बत्ती बाल्ने, दीप प्रज्वलन गर्ने, अष्टजीवी पूजा गर्ने, अष्टजीवी भगवानको पूजा गर्ने, अष्टचिरञ्जीवीको पूजा गरिसकेपछि हामीहरूले अन्य किसिमका प्रसादहरू बनाउन सक्छौँ।
अष्ट चिरञ्जीवी। हजुर
त्यही केकै बनाए पनि शुद्ध केक हामी जस्तो शाकाहारी केक बनाएर त्यहाँ राखे पनि हामीहरूले त्यो नाम नलेखेर नाम छुट्टै प्लेटमा लेखेर काट्न त सक्छौँ, तर त्यो चुच्चे टोपी चाहिँ हाम्रो संस्कारको होइन।
हजुर, हो नि, हो हो।
त्यो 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 केक ल्याउनुपर्छ भन्ने छैन।
न केक नै ल्याउनुपर्छ भन्ने पनि छैन, हामीले हलुवा बनाए पनि भयो, पुडी बनाए पनि भयो, मालपुवा बनाए पनि भयो नि होइन।
मैले जस्तो
यो त हाम्रो संस्कारमा पनि अपुङ्गो बनाए पनि भयो होइन, यो त हाम्रो संस्कारको प्रसादी हो नि होइन।
एकदम
यो केक नै ल्याएर काटेर बत्ती नै निभाउनुपर्छ भन्ने पनि त छैन नि।
जस्तो मैले आजभन्दा हप्ता दिन अगाडि मेरो नातिनीको बर्थडे मनाइदिएँ।
हजुर हजुर
बर्थडे भनेको जन्मदिनको।
हजुर
अनि त्यहाँ चाहिँ नि मैले आफै मेरो नातिनीलाई जन्मदिनको शुभकामना भनेर गीत गाएर, भजन गाएर मैले शुभकामना गर्थेँ।
हजुर
मैले पञ्चबत्ती दुईतिर पाँचवटा मुख भएको बत्तीमा पञ्चबत्ती दुईवटा, 10 बत्ती, दसौँ बत्ती मैले पञ्चबत्ती बालिदिएँ।
हो हो
अनि बिचमा मैले 4-6 लिटर दुधको राबडी बनाएँ।
हो
राबडी बनाइसकेपछि मैले एक चम्चा, आजभोलि त सुविधाजनक युग छ, जति चम्चा फाले पनि भयो, जति चम्चा राखे पनि जुठो खानु कसैले कसैलाई पर्दैन, जुठो त खानु परेन नि।
हो परेन।
अनि त्यसर्थले मैले राबडी बनाएर थालमा ट्याक्क राखेँ। नानीलाई चाहिँ के अरे हामी त्यो राम्रोसँग टिका लगाएर, फुलमाला लगाएर, अनि मुकुट छोरीलाई कोरी बाटी गरिदिनुहोस्, छोरीलाई कोरी बाटी गरौँ, राम्रोसँग कोरीबाटी गरौँ, चुरा लगाइदिउँ, धोती साडीहरू सानो चट्ट बनाएर लगाइदिउँ।
हो हो नि, हो नि, हो गुनियो चोली,
अनि छोरो मान्छेलाई सुरुवाल भोटी हरू कोटहरू राम्रो चट्ट बनाएर लगाइदिउँ, बरु त्यो खर्च गर्ने पैसाले उनीहरूको एउटा ड्रेस बनाइदिउँ।
हो
र दौरा सुरुवालहरू हाम्रो संस्कार संस्कृति अनुसारको, हाम्रो परम्परादेखि चलिआएका संस्कार संस्कृति अनुसारको चलाएर हामीहरूले त्यो बच्चा बच्चीहरूले मान्दैनन्, उनीहरूले चारैतिर देख्छन्, नगरौँ भनेर मान्दैनन्, गरिदिनु चाहिँ हामीलाई बाध्यता बनाउँछन् भने त्यो बाध्यता हुने बेलामा हाम्रो आफ्नो संस्कार अनुसार, आफ्नै संस्कार अनुसार, आफ्नै संस्कृति अनुसार गर्नको लागि मैले यत्रो थालभरि फुलहरू फोक्राएर त्यो नानीलाई चाहिँ के अरे पुरै माथिसम्म त्यो फुलै फुल बनाएर कस्तो राम्रो, अनि टिका लगाउँदा कस्तो राम्रो, उनको हातमा चुरा धोती चोलीसँग सानी बच्चीलाई राखेर, अनि ती बच्चीले जब केक काट्ने समय भएको थियो उनले दीप प्रज्वलन गरेर, अनि त्यस पछाडि केक काट्नेको साटो उनले के गरिन् भन्दा त्यो चम्मचले त्यो राबडीलाई झिकेर आफ्नो इच्छाको बुवा आमालाई चाहिँ के अरे खुवाइदिन्, अनि चाहिँ के अरे त्यो चम्चा तल फालिन्, त्यो जुठो भएन नि।
दौरा सुरुवाल लगाएर, हो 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 प्रसादी, हो हो
अनि फेरि अर्को चम्चा लिएर फेरि त्यो चम्चाबाट फेरि त्यो नानीलाई खुवाइयो, त्यो चम्चा तल फालियो, जुठो पनि खानु परेन कसैको।
परेन।
त्यस्तै कर्मले सबैलाई त्यो राबडी बनाएर अथवा त्यस्तै चिज कुनै पनि हजुरले भन्नुभयो त्यस्तै सबै चिजहरू जुन कुनै चिजको प्रसाद बनाए पनि हुन्छ।
प्रसादी हो नि, हो हाम्रै संस्कार अनुसारको प्रसादी पनि बनाउन सक्छौँ नि हामीले, होइन?
हाम्रो संस्कार अनुसारको जे चिज पनि हामी बनाउन सक्छौँ प्रसादको रूपमा।
हो। अब त्यो नाम चाहिँ केकमा लेखिन्छ अनि त्यसमा जन्ममितिहरू पनि लेखेको हुन्छ र अब दीप पनि बालेर निभाउने, हाम्रो त प्रज्वलन गर्ने चलन छ, दीप प्रज्वलन गर्ने होइन, बत्ती जस्तै उज्यालो बनाउने होइन, उसको भविष्य उज्यालो होस्, जिन्दगी उज्यालो होस्, हरेक कुरालाई चिरञ्जीवीको एउटा कामना गरिन्छ। त्यस्तो चिजलाई चाहिँ बत्ती निभाएर चाहिँ हाम्रो यो खालको संस्कार चाहिँ अवश्य पनि हामीले चाहिँ आफ्नो संस्कारलाई भुलेर अरूको एउटा नमिल्दो संस्कारहरूलाई चाहिँ भित्राइरहेको अवस्था छ। यो अवश्य पनि यो चाहिँ हामीले चाहिँ यसलाई परिमार्जन गर्दै हामीले बुझ्ने मान्छेहरूबाट नै हामीले सुरु गर्नुपर्छ। केही दिन अगाडि मेरो पनि जन्मदिन परेको थियो, त्यसमा मैले केक पनि मगाएन, बत्ती बालेँ भइहाल्यो, एउटा दीप बालेँ भइहाल्यो होइन। त्यसरी चाहिँ हामीले शुभकामना आदान प्रदान पनि गरेर यसरी मनाइएका थियौँ। अब यो हामीले आफ्नै संस्कार र आफ्नै संस्कृतिलाई नै हामीले चाहिँ ऊ गर्न सक्यो भने अवश्य पनि हाम्रो संस्कारलाई चाहिँ हामीले जगेर्ना गर्न सक्छौँ। र अनि हजुरको जन्म अलिकति प्रसङ्ग बदले मैले, हजुरको जन्म चाहिँ कुन ठाउँमा पर्यो?
मेरो जन्म दाङ काभ्रे गाविस भन्ने ठाउँमा, माथि पहाडको काभ्रे गाविस वडा नम्बर 8 कमिरे चौर भन्ने ठाउँमा, अहिले चाहिँ त्यहाँ सेवा केन्द्रहरू छन्, त्यही ठाउँमा भएको थियो।
हजुर हजुर,
2017 साल मङ्सिरको 15 गते मेरो चाहिँ जन्मदिन हो।
कस्तो राम्रो। हजुरको मङ्सिर 15 रहेछ, मेरो मङ्सिर 20 गते परेको रहेछ।
एकदमै राम्रो, एकदमै।
संयोग बसे एउटै महिना परेको रहेछ। अनि यो चाहिँ हजुरको जस्तो बाल्य अवस्था कस्तो बित्यो?
मेरो बाल्य अवस्था त अब पहाडको ठाउँ थियो। म पढ्न बसेर उहीँ कमिरे चौर भन्ने ठाउँमा हाम्रो लेख बेसी घर हुन्थ्यो, दुईवटा घर हुन्थ्यो, एउटा बेसी एउटा लेख, एउटा लेखमा एउटा तल समथलमा हुन्थ्यो।
एउटा पहाडमा र एउटा समतलमा।
परिवारका
अहिले हाम्रो मधेसमा बस्ने बच्चाहरूले चाहिँ लेक र बेसी भनेको पनि बुझ्दैनन्, अलिकति प्रस्ट्याइदिनु पर्यो हाम्रो दर्शक महानुभावलाई।
यो पहिला कस्तो रहेछ भने बेसीमा मच्छर लाग्ने अनि औलोहरू लाग्ने अनेक किसिममा, बेसी भनेको तराई, तल तल गर्मी ठाउँमा बेसी, एकदम शिखर चिसो हुने ठाउँमा लेख, लेख र बेसी, अग्लो ठाउँमा पहाडमा लेख, समथल ठाउँमा बेसी।
हजुर, बेसी भनेको चाहिँ सम्म परेको ठाउँलाई चाहिँ, हजुर हजुर, अग्लो ठाउँमा चाहिँ पहाडलाई चाहिँ लेक, बेसी भनिन्थ्यो।
त्यो सबै समथल ठाउँ पनि हुन्थेन, जस्तो धेरै धेरै तल आएको उपत्यका जस्तो त्यो ठाउँमा।
अलिकति उपत्यका जस्तो खालको चाहिँ होइन, उपत्यका जस्तो खालको।
हजुर हजुर हजुर। त्यो बिचमा एउटा साँध सिमाना हुन्छ त्यसको, त्यो साँध सिमानादेखि तलपट्टि हुने वृक्षहरू छुट्टै प्रकारका हुन्थे, त्योदेखि माथि हुने वृक्षहरू छुट्टै प्रकारका हुन्थे, जस्तो मेल, ऐसलु, चुत्रा, काफल, टिमुरहरू चाहिँ माथि लेखतिर हुन्थे भने तलतिर फेरि के हुन्थ्यो भन्दाखेरि साज, बैदारो, अनि चाहिँ यिनी कुसुमहरू, यिनी यस्ता यस्ता खालका रुखहरू तलतिर हुन्थे।
हजुर हजुर आहा हजुर हजुर
त्यो माथिपट्टि त्यो उत्पादन हुन सक्दैन थियो र ती लेखमा हुने रुख बिरुवाहरू हाम्रो चाहिँ नि तलतिर हुन सक्दैन थियो, तिनीहरू हुन्थेनन् तलतिर, त्यो अहिले पनि छैनन्।
हजुर हजुर। अनि त्यहाँको जस्तो त्यहाँको भाषा संस्कार संस्कृतिको बारेमा चाहिँ हजुरको जुन जन्मस्थलको चाहिँ अलिकति प्रस्ट्याइदिनु पर्यो, किनकि हामी यो मध्यपश्चिम सुदूरपश्चिमकै यही भेगमा छौँ।
अनि त्यसैले तिनीहरूको
हामीले यही भेगलाई नै नेपालगञ्ज बसेर भाव सरोवरबाट चाहिँ हामीले सन्देश दिइरहेका छौँ। यो हाम्रो ठाउँको चाहिँ भाषा संस्कार संस्कृति यहाँका साहित्यहरूलाई चाहिँ हामीले उजागर गर्ने प्रयास गरिरहेका छौँ। त्यसै कारणले पनि हजुरलाई मैले हजुरको जन्मस्थलको जन्म ठाउँको त्यहाँका बिताइएका पलहरू, त्यहाँका संस्कारहरू, त्यहाँको संस्कृतिहरू अलिकति प्रस्ट्याइदिनु पर्यो हाम्रो दर्शक महानुभावलाई।
उति बेलाको लागि म सानो 5-6 वर्षको उमेर हुने बेलादेखि मैले थाहा पाउने कुराहरू कस्ता थिए भन्दा, मेरो आमाले, मेरो आमाको अलिकति कुरो गरेँ, मेरो आमाले मेरो ठुलो बारी थियो, 64 रोपनीको एउटा बारी थियो।
हजुर हजुर
त्यो 64 रोपनीको बारीलाई सबै आमाले त्यो अहिले त्यो हुन्छ नि घाँसहरू त्यो काटेर ठुल्ठुलो चाहिँ लकडीहरू, सानो ठुलो लकडी मिलाएर पुरै बार बेरेर त्यहाँभित्र यो खरगोस खरायोले गहुँ नखाओस् भनेर त्यसरी बार्नुहुन्थ्यो मेरो आमाले।
हजुर हजुर हजुर
र खाना कस्तो खालको बनाएर खानुहुन्थ्यो भने हामी 6 महिना हामी छोराछोरी थियौँ र मेरो आमाले एउटा रोटी हालेर 6 महिनालाई दिनुहुन्थ्यो, 6 महिनालाई दिनुहुन्थ्यो।
सबैलाई बाँड्ने होइन त्यो बेलामा।
तर त्यो रोटी कस्तो थियो भने अहिले पनि त्यो रोटी बनाइयो भने एकदमै मिठो हुन्थ्यो। कस्तो भने यति ठुलो एउटा ताउलो थियो, ताउलो, तामाको ताउलो, त्यसमा मेरो आमाले 2 माना 3 माना पिठो राख्नुहुन्थ्यो र यति यति घिउ राख्नुहुन्थ्यो त्यसमा।
हजुर हजुर हजुर
अनि त्यो राखेर हामी चारै भाइ बहिनीहरूलाई, किनभने मेरो बालकाल अवस्थामा त्यो सबै काम गर्न सक्ने समय नमिलेर अनि त्यसरी चाहिँ नै हामीलाई खुवाउनुहुन्थ्यो।
हजुर। आज म अलिकति प्रसङ्ग फेरि पनि बदलेँ होइन।
हजुर
हजुरको कति राम्रो यो हार्मोनियम होइन, हार्मोनियम त भन्छ होइन यसलाई पनि।
हजुर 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 हजुर।
अनि यो यसैमा चाहिँ एउटा रचना सुनिहालौँ न। समय हामीसँग एकदम अब सठिक समयहरू भएको कारणले गर्दाखेरि चाहिँ अब संवाद त कति छन् कति छन्, पहिला रचना नै सुनौ। हजुर कस्तो राम्रो होइन, यसमा भाका पनि त हाल्न मिल्थ्यो होला नि कुनै।
यसमा भाका हाल्न मिल्थ्यो जस्तो अब यसमा मात्रै
हजुर अलिकति भाका हालेर दुई लाइन सुनौँ न।
हेला नगरौँ हेला नगरौँ, जन्म दिने आमालाई हेला नगरौँ, हेला नगरौँ हेला नगरौँ, जन्म दिने बाउ आमालाई हेला नगरौँ। यस्तै हो।
कस्तो राम्रो होइन। आहा, सुनिराखौँ जस्तो मलाई त हार्मोनियम मलाई प्रिय लाग्छ, अति नै प्रिय लाग्छ हार्मोनियम। अब हामी चाहिँ समयको कति सुन्नु थियो कति सुन्नु थियो, समयको अन्ततिर आइसकेका छौँ।
हजुर,
अनि हजुरको केही आफ्नो विचार भनिदिनुहोस्, प्रस्ट्याइदिनु दर्शक महानुभावलाई। हामी कार्यक्रमको अन्तमा छौँ।
अब सबैभन्दा ठुलो कुरो म अलिकति धर्मलाई मान्ने र धर्मलाई जान्ने, धर्मलाई बुझ्न खोज्ने व्यक्ति भएकोले हामीहरूले धर्मको पालना गऱ्यौँ भने धेरै कुराहरू हामीहरूलाई धेरै राम्रो हुन्छ। धर्म छोडेर नै यो हत्या, हिंसा, मारकाट यस्तो देशमा यी नराम्रा जति पनि हुन्छन्, यो हत्या अपराधजनक जति पनि कार्यक्रम हुन्छन् यी धर्म छोडेरै हुन्छन्।
अराजक भइरहेछ होइन,
धर्मले कहिले पनि मारकाट गर्न पठान्न। यी धर्मका हाम्रा धर्मशास्त्रहरूमा युद्धहरू त भए, तर के कारणले भए भन्दाखेरि उति बेला पनि यस्ता असत्यको पक्षमा युद्धहरू भए, सत्य र असत्यको पक्षमा सत्यलाई जगेर्ना गर्नको लागि युद्ध गरेर हाम्रो सत्यलाई जोगाउनको लागि हाम्रा भगवानहरूलाई जस्तै रामलाई, शिवलाई, गणेश भगवानलाई, महाभारतलाई नै त्यस्तो खालको कृष्ण असत्यको सत्यको
असत्यको पक्षमा चाहिँ युद्धहरू भए होइन, जस्तो महाभारत हो नि, महाभारतलाई नै हेर्दाखेरि पनि त त्यही छ। कृष्णले असत्यको पक्षमा चाहिँ उनी लड्नलाई उनले आफैले निर्देश गरेका थिए होइन,
एकदम एकदम असत्यलाई पराकाष्ठ गरेर सत्यको विजय बनाउनु भयो भगवानहरूले, भगवान कृष्णले।
बनाउनु भएको भगवान् कृष्णले नै त्यही हो।
अनि त्यस्तैको लागि चाहिँ युद्धको आवश्यकता थियो, तर त्यही कुरो अहिले गर्नु भएन, कसैले पनि त्यो कुरोलाई लिनु भएन। त्यो धर्मले कुनै पनि ठाउँमा रक्षा नै गर्छ, रक्षा नै गर्छ।
हो, कस्तो राम्रो, कस्तो राम्रो। आज हाम्रो यति यो कार्यक्रमलाई निम्ताएर हजुरले आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरको एकदम राम्रा भनाइहरू, विचारहरू र भजन पनि सुन्न पायौँ। अझ संवाद त धेरै थियो, समय हाम्रो निश्चित समय भएको कारणले गर्दा आजलाई यति नै भने मैले। म कार्यक्रम बिट मार्न गइरहेको छु र दर्शक महानुभाव, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया अवश्य दिनुहोला। हाम्रो social media Facebook, Twitter, YouTube सम्पूर्ण हाम्रो जी नेपालको च्यानलमा फलो गरी आफ्नो जिज्ञासा राख्नुहोला। पुनः अर्को हप्ता नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई हेर्दै रहनुहोला जी नेपाल 4K television. हवस् त, नमस्ते।
नमस्ते।